उनी रेशमी जोशी। धनगढीबाट अघिल्लो रात काठमाडौँका लागि हिँडेकी रेशमी शुक्रबार बिहान 6 बजे नारायणगढ मुगलिङ सड़क खण्ड आइपुगिन्। उहाँ आएको बस मुगलिङ नारायणगढ सड़कको जलबिरेबाट अगाडि बढ्न सकेन। उहाँसँगै रहेका अन्य 40 यात्रु पनि थुनिए मुगलिङ नारायणगढकै सड़कको बीचमा। कारण थियो रातभरिको वर्षापछि खसेको पहिरो। बिहानै राजधानी पुगौला र आफन्तसँगै चिया खाजा खाँदै दिउँसोको योजना बनाउला भनेकी रेशमी चिया खाजा त के पानी समेत नखाई साँझ 4:30 बजेसम्म भीमकाय पहिरोसँग पैठे जोरी खेलिरहनु पर्यो।
जनतालाई त साह्रै दुःख भयो नि त। अब कम्तीमा बाटोको म्यानेजमेन्ट त गर्नै पर्छ। यो बाटो भएन भने अर्को ठाउँबाट पनि बाटो लिएर बाटोको म्यानेजमेन्ट चाहिँ गर्नै पर्छ। कोही इमर्जेन्सी, जस्तै मै इमर्जेन्सीमा आउँदा छोरोको कान दुखेर म त्यसैमा देखाउन लागेको।
दिनभर सड़कका कर्मचारीको प्रयास र साँझ 4:30 बजे चितवनको भरतपुरबाट प्रहरी उपरीक्षकको नेतृत्वमा गएको टोलीले केही सवारी र यात्रुलाई पहिरो वारपार गराउने सम्मको व्यवस्था गरेपछि अर्को 1.5-2 घण्टा हिँडेर उनी गन्तव्यसम्म लाग्न पाइन्। रेशमी जस्ता अन्य हजारौं यात्रुको कथा पनि हिजो आज मुगलिङ सड़क खण्डको पहिरोसँगै व्यथामा परिणत हुने गरेका छन्।
अनि मौसम पर्ने बेला मात्र निर्माण सिर्जना गर्छ कि, अनि यसले गर्दा झन् भ्रष्टाचार चाहिँ गाविसमा पर्छ, अनि जिल्ला जिल्लामा पनि झन् बढ्ने गरिन्छ र विकास क्षेत्रमा पनि झन् बढ्छ कि। त्यही भएर म के भन्न चाहन्छु यो सरकारलाई, मन्त्रीतिर चाहिँ बजेट निकासा गऱ्यो भने सरले आर्थिक वृद्धिको चाहिँ राम्रो हुन्छ होला।
यसअघि बढीमा 45 मिनटमा पार गरिने यो सड़क छिचोल्न घण्टौं लागेपछि यात्रुहरूको बिचल्ली हुने गरेको छ। एकातिरबाट पहिरो हटाउँदै गयो, अर्कोतिरबाट पुनः पहिरोले छेकिसक्ने मुगलिङ नारायणगढलाई कुनै बेला कृष्णभीरको पहिरोसँग तुलना गर्न थालिएको छ। पहिरोबाट ढुङ्गा खसेको देख्दा देख्दै पनि यात्रुहरू र सवारीका साधन गन्तव्यका लागि जानु नै पर्ने बाध्यता छ। नारायणगढ मुगलिङ सड़क विस्तार योजना सुरु भएसँगै सामान्य पानी पर्दा समेत पहिरो झर्न थालेकोमा मनसुन पूर्ण रूपमा कायम रहँदा यात्रुको कहर बढ्दो छ। यस्तै अवस्था रहे कुनै दिन ठूलो मानवीय क्षति हुनेलाई नकार्न सकिँदैन। स्थानीय प्रहरी प्रशासन र सड़क विस्तार आयोजनाका व्यक्तिहरू पनि हैरान भइसकेको बताउँछन्।
तपाईँले आउँदाखेरि पनि देख्नु भएको छ, धेरै ठाउँमा ढुङ्गा झरेको छ, धेरै जोखिमपूर्ण अवस्था छ। कमसेकम आज 12-15 ठाउँमा चाहिँ पहिरो गएको अवस्था हो र मुख्य पहिरो यही हो। पहिला अस्ति पनि करिब 2 दिनसम्म जाम हुँदा पनि यही पहिरोले रोकेको अवस्था थियो। यो ठाउँ एकदम जोखिमपूर्ण छ अहिले।
बिहान 7 बजे हामीले क्लियर गरिसकेका थियौँ, 6 बजेदेखि बन्द थियो, 7 बजे क्लियर गरिसकेका थियौँ। पछाडि फेरि क्लियर गरिसकेपछि फेरि पहिरो चारैतिरबाट झऱ्यो, अनि त्यसपछि पानी परेर पहिरो झरिराखेको अवस्था भएकोले हामीले सोर्न सकिरहेको थिएनौँ। अहिले फेरि हामीले यो बिचको गाडीहरूलाई कटाउन कम्तीमा अनवेसम्म पनि गरौँ भनेर तुरुन्तै दुवैपट्टिबाट लोडर लगाएर काम गरिरहेको छौँ।
सड़क विस्तार गर्दा प्रयोग गरिएका ड्रिलर, एक्साभेटर र अन्य हेभी साधनका कारण नदीको काखमा रहेको पहिरो थिलो थिलो भएको छ। यसै त गत सालको भूकम्पले चिरा चिरा परेको पहरोहरूमा डिलर मेसिन चलाउनु नै दुर्भाग्य भएको छ। पहिरोको स्थितिलाई हेर्ने जो कोहीले यो समस्या बर्सातपछि पनि कायमै रहने अनुमान गर्ने गरेका छन्। असार 1 गतेदेखि आजसम्म 70 घण्टा भन्दा बढी सड़क अवरुद्ध भइसकेको छ। नारायणगढ मुगलिङ सड़क विस्तार गर्न सम्झौताकै आधारमा हेर्दा पनि सन् 2017 को अगस्तसम्म छ। तर गत सालको भूकम्प, नाकाबन्दी र अहिले यसरी झरिरहेको पहिरोले रोकेको कामको स्थितिलाई हेर्दा दोब्बर समय लाग्ने देखिन्छ। चितवन ब्युरोको रिपोर्ट।